चाहिँ यस्तो छ है।
एसियन हाइवे ला धुलो छैन भने त के को नहुनु?
अब एसियन हाइवे अब
के अरे?
लगभग अब चाहिँ 1.5-2 वर्ष यस्तै हुन्छ होला है बाटो।
धुलो त छैन भने अरू के नहुनु?
यो कहिले बनाइसक्छ है यो
5 वर्ष योजना हो।
एसियन हाइवे बनाउने रे है।
हजुर।
पर त्यो पथरी आसपास खतरा रहेछ, धुलोले केही देखिँदैन।
म चाहिँ कपाल छोड्छु हुँदिनँ भनेर भन्दै आएको त राम त्यहाँ आइसकेपछि त नि रातभरि टाउको पिराएको दुख्दै
कति बजी आइपुगेको साँच्ची त्यतिखेर?
5:30 बजी आइपुगेको नानी लडिन्छ।
छिटै पो आइपुगेछ नि।
अँ, उहाँदेखि बोकेको पऱ्यो हामी कौशल कन्जली आएर फेरि घुमेर
सरर हाइवे
जडीबुटी पुऱ्याएर फेरि ल्यायो। कोपिला हौ।
एसियन हाइवे लेभलको बन्यो भने त राम्रो हो नि सडक।
बिरिङ पुल माथि यो चाहिँ
यो बिरिङ खोलाको पुल
बिरिङ खोला। यसमा त खोलाहरू पनि रोक्नु भएन होला हौ नि।
भएन हौ त्यस्तो।
यो कहिले बनिसक्ने यस्तो है।
5 वर्ष योजना हो, अब कति कति वर्ष, 2 वर्ष 3 वर्ष त भइसक्यो होला।
होइन, 5 वर्ष योजनामा 3 वर्षभित्रमै बनाइसक्ने, अरू 2 वर्ष चाहिँ त्यो के अरे बिचमा यताउता भएमा त्यो टाइम राख्ने भनेको थियो।
अँ।
अब के गर्ने हो?
त्यस्तो अनि अब यो जसले ठेक्का लिएको छ नि, अब त्यसले 5 वर्षभित्रमा पुरा गरेन भने त्यसको लाइसेन्सै खसिदिन्छ अरे फेरि
डाइभर्सन डाइभर्सन डाइभर्सन।
दुर्गा माता पो देख्छु त म त।
अँ, विराटनगर अगाडि।
यो दुर्गा माता यो माथि हाम्रोतिर जाने
अँ
पूर्वका गाडीहरू
कता? सरी सरी।
अँ अँ, भोटेटारमाथि।
जयपुर माथि कता कता जान्छ हो त्यतातिर जाने बाटो। कोही बेला त म त यही गाडीमा चढेर जान्छु, गीताहरूको घर टक्क ओर्लिन्छु होइन।
माथि?
अँ।
ए त्यो बाटो जाने यो
अहिले त गीता
अँ, यो अघि दुर्गा माता चाहिँ बस
सुपर दुर्गा माता। यही गीताहरूको घर त्यहाँ चाहिँ बसहरू जाने हो।
बिहान ठ्याक्क 7:45मा आउँछ। अहिले के बाटामा पुलिस सुलिस केही छैनन्।
है।
अस्ति जेएनजीले आन्दोलन गरेदेखि चाहिँ अब बिर्तामोडको चाहिँ इलाकामा भोलि पुरा भव्य साथ स्वागत गर्ने अरे पञ्चे बाजासँग।
जोगिएर हिँड्नै गाह्रो हो है
कसलाई?
पुलिसहरूलाई।
अँ, इलाकामा छैन नि त पुलिसहरू बसेका अहिले।
ए बिर्तामोडमा अझै आइसकेको छैन।
छैन त।
अस्ति राजगढमा त हो त्यस्तै गरेर देखाइरहेको थियो त।
अँ, राजगढमा गरे, उहाँ दमकमा हो किन इटारीमा पनि गरे।
पुलिस त भएकै राम्रो नि
अँ, पुलिस बेगर त अनि कहाँ लापरवाही भइहाल्छ नि।
आज गाडी कम चलेको हो यहाँ।
होइन यस्तै
यस्तै हो।
होइन, सधैँभन्दा कमै हो। किनभने अब
दसैँ मान्छ नि त।
दसैँ मान्छन्
भोलि पर्सिदेखि चाहिँ एकदम भोलिदेखि नै अलिक धेरै चल्नु थाल्छ।
भोलि एक दिन पनि मान्छे त्यति गाडी चल्दैन, भोलि गाडी कुद्ने गाडी प्याक हुन्छ।
भोलि त एकदम हिँड्नै सक्नुहुन्छ। आज 15 गते।
जाम गाडी जाने यता बाटो।
यता हो
यता यता यतापट्टि उत्तरपट्टि।
ए माथिल्लोपट्टि।
अँ, ऊ पर बोर्ड छ।
ए यहाँ त निकै ठुलो डिस्टर्ब रहेछ बाटो।
आएछ त।
यो देब्रेतिरको लेन जति है त्यत्रो अन्त त सडक कस्तो दामी हुन्छ।
हजुर। अँ होइन,
ए सुरुङ्गा आइपुग्यो।
आइपुग्नु आँट्यो।
ए यत्रो उ छ यार, यो पुल चाहिँ बनिसक्दा चाहिँ
बाटो त हेर्नु त कत्रो छ, उहाँ परदेखि त्यो जति त्यति छ, उता पनि त्यति नै छ। अनि एउटा सानो मैदान हुन्छ नि हो।
त्यसो गर्दा त खतरा हुन्छ यो सडक त। सुरुङ्गा है यो।
हजुर।
सुरुङ्गा नबिर्सिनु, अलिक ठुलो डिलरमा लग्छु।
हेर्नुपर्छ अब। बियर किन्ने होला, कोक किन्ने होला,
बियर त बोक्दैन नि हामी त, अब त छेत्री बाहुन पो भइगएका छौँ।
बोक्तौ न? ए
अघि माथि बसिन्जेल मात्रै मतली
माथि भैँसी तेल मात्रै राइली, अब त बाहुन पो भयो।
फलफुल अलिअलि नल।
कोही खाँदैन, आफू खानु मात्रै। फलफुल
झापा गाउँपालिका छ नि, झापा गाउँ।
ए झापा गाउँपालिका छुट्टै छ फेरि।
खोटाङमा पनि झापा गाउँ छ फेरि
खोटाङ पनि छ।
छ,
घाम छ।
खोटाङमा झापा गाउँ छ। सुरुङ्गा बजारमा किनमेल, दसैँको सौदा थालेछ होइन।
अँ
यत्तिको भयो भने चाहिँ केही होला।
प्याज
कहिले अस्ति
आज
त्यतिखेर त राम्रै हुन्छ नि,
ल है त, काठमाडौँ काकडभिट्टा गाडी 1 प्लस।
तर भन्न सकिँदैन।
त्यसमा पनि त अगाडिको त ड्राइभर
ल हामी माइखोला आइपुग्यौँ।
पनि
अस्ति लास्ट सिटमा आएको चढ्नु खुट्टा
2500मा आएको हामी। अनि माइकोला
माथि हामीले देउमाई तर्यौँ, पुवामाई तर्यौँ, माई तर्यौँ होइन।
आज यहाँ त्यो माई
यहाँ।
ए यहाँ
त्यहाँ पुवा खोला तरेको, देउमाई तरेको, ट्याक्कै यही बाटो पनि बोकेको।
कन्काई